You can see in photo, dry process, wet process. Classification of shotcretes are two types, that is dry process and wet process. Okay, so this we will see further. First we have to see what is shotcrete and what are the main points that we should know about the shotcrete. Okay, so let's see. So shotcrete, granite or split concrete is concrete or mortar conveyed through a hose and pneumatically projected at high velocity onto a surface as construction technique. Okay, so हामीले चाहिँ फिगरमा पनि हेऱ्यौँ चाहिँ यसमा के हुन्छ भन्दा यसलाई स्प्रे गरिन्छ हैन, सर्किट गुणित पनि यसलाई हामीले भन्छौँ। यसमा चाहिँ के हुन्छ त यसले चाहिँ प्रोजेक्टेड गरिन्छ हाई भेलोसिटीमा। Okay, surface onto the surface as a construction technique. जहाँ चाहिँ हामीले कङ्क्रिटिङ गर्नुपर्ने छ त्यहाँ चाहिँ हाई भेलोसिटीमा यसलाई चाहिँ के गरिन्छ त यसलाई चाहिँ स्प्रे गरिन्छ। Okay, by the construction technique. Shotcreting has provided to be best method for construction of curve surface like domes, tunnels. र यो सर्टक्रिट जुन छ नि यसलाई चाहिँ के भन्छ त हामीले यदि हामीलाई कर्भ सर्फेस र डोमेन्स टनेल्सहरूमा बनाउनु पर्यो भने यो चाहिँ बेस्ट मेथड चाहिँ हामीले चाहिँ यसलाई चाहिँ भन्छौँ। ओके, कर्भ सर्फेसको लागि जस्तै डोम्स टनेल्सहरूमा यदि चाहिँ हामीले सर्टक्रिट युज गर्यो भने त्यो चाहिँ बेस्ट मेथड हुन्छ कङ्क्रिटिङ गर्ने। The technology is improving, giving us enhanced control and task in completed with a greater economy in terms of both time and investment. र टाइम र इन्भेस्टमेन्टको रूपमा यदि हामीले हेर्ने भयो भने यो चाहिँ one of the most improved technique हो। ओके, रादर देन अदर हुने भयो। यसले चाहिँ राम्रोसित त्यसको इकोनोमिक कन्ट्रोल गर्ने भयो, त्यसको टाइम कन्ट्रोल, टाइम सेभ भइ नै हाल्यो होइन, इन्भेस्टमेन्ट कन्ट्रोल हुने भयो। Okay, so this is all about the short concrete. Now will see a classification of short concrete. So you can see in the figure, the short concreting can be done in two way, that is in a dry process or in wet process. Okay, so dry process is not used water, but in the wet process we mix water to the mixing agent. Okay, so that is the wet process. So यहाँ तपाईले हेर्न सक्नुहुन्छ एप्लिकेसन्स अफ सर्टक्रिटको एप्लिकेसन कहाँ छ भन्दा यस्तो जस्तै डोम सेपहरू भयो भने यहाँ चाहिँ के गरिन्छ त टनेल लाइनिङ भयो हैन। यहाँ तपाईले हेर्न सक्नुहुन्छ टनेल लाइनिङ यहाँ जस्तै रहेको छ, यो डोम सेपमा गरिरहेको छ, यहाँ चाहिँ युज गरिन्छ। त्यस्तै डोम लाइनिङ भयो, यहाँ तपाईले हेर्न सक्नुहुन्छ डोम लाइनिङमा के गरिन्छ त यो चाहिँ सर्टक्रिट चाहिँ वाइडली युज गरेको पाइन्छ। ओके, र यसको एप्लिकेसन्सहरू अब चाहिँ हामीले अलिकति हेरौँ, यो यसको एप्लिकेसन के छ भन्ने कुरा। सो यहाँ चाहिँ एप्लिकेसन अफ सर्टक्रिट यहाँ रहेको छ हैन। तपाईले यसमा पनि धेरै कुराहरू यहाँ बुझ्न सक्नुहुन्छ। एप्लिकेसन्स अफ सर्टक्रिट, सर्टक्रिटको एप्लिकेसन के छ, यसको टाइप्सहरू के के भयो, यसको कहाँ युज गरिन्छ भन्ने कुरा हामीले बुझिसक्यौँ। सो एप्लिकेसन के हो त tunneling lining is made much easy by this process. Tunneling lining जुन अहिले हामीले हेऱ्यौँ त्यो भनेको नि के हो त एप्लिकेसन अफ सर्टक्रिट हुने भयो। Shotcrete technology proved to be more efficient and easy for the construction of dome roof. Dome रुफको लागि चाहिँ के गरिन्छ त यो सर्ट टेक्नोलोजी जुन हामीले युज गर्छौँ त्यो चाहिँ के हो त most easy and efficient way हो कन्स्ट्रक्सनको लागि। ओके, त्यसपछि the greatest advantage of wet mix process is all the ingredients are mixed with the water and large volumes can be placed in less time than a dry process. अब ड्राई प्रोसेस भन्दा चाहिँ जुन हाम्रो वेट हुन्छ नि त्यो अभियस कुरा वेट भएपछि त्यहाँ के हुन्छ त त्यहाँ यदि हामीले कुनै ठाउँमा कङ्क्रिट गर्नु पर्यो भने त्यहाँ चाहिँ कम्बाइन छिटो हुन्छ हैन, त्यहाँ इन्ग्रिडियन्टहरू पनि त्यस्तो खालको हुन्छ हैन, वर्केबिलिटी पनि राम्रो हुन्छ। त्यही भएर के भनेको छ त the greatest advantage of wet mix process is all the ingredients are mixed with the water हैन। सबभन्दा ठुलो एडभान्टेज त्यही हुने भयो, जति पनि इन्ग्रिडियन्टहरू हुन्छ सबै चाहिँ के गरेको हुन्छ त वाटरसँग मिक्स गरिन्छ। And larger volume can be placed in less time. र ठुलो ठुलो कामहरू हामीले गर्नु पर्यो हैन, ठुलो ठुलो कङ्क्रिटिङहरू गर्नु पर्यो भने त्यहाँ पनि हामीले के गर्न सक्छौँ त एकदम थोरै टाइममा चाहिँ त्यसलाई चाहिँ हामीले कङ्क्रिट गर्न सक्छौँ। ओके, तर चाहिँ त्यो ड्राईमा सम्भव छ त? ड्राईमा सम्भव हुँदैन हैन। ड्राई प्रोसेसको लागि चाहिँ कङ्क्रिटिङ गर्नु पर्यो भने त्यहाँ चाहिँ हामीलाई अप्ठ्यारो हुन्छ, त्यसको वर्केबिलिटी लो हुन्छ हैन। तर चाहिँ वेट टाइपको जुन हामीले पढिरहेका छौँ सो त्यो वेट टाइपको के हुन्छ त, हामीले चाहिँ सजिलै गर्न सक्छ। ओके, यहाँ चाहिँ वेट रहेको छ। सो हामीले चाहिँ जेनरली कहाँ के युज गर्छौँ भन्दा वेट प्रोसेस चाहिँ हामीले जेनरली प्रिफर गर्छौँ। Okay, so this is all about the different types of special concrete. Okay, we already discuss about all types. Okay, I hope you will understand very very well. If you have any queries, please comment down below. र चाहिँ च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने please do subscribe the channel and press the bell icon, so you will get regular update. र यस्ता यस्ता अन्य इम्पोर्टेन्ट भिडियोहरू हाम्रो सिभिल इन्जिनियरिङसँग हेर्नको लागि तपाईँले चाहिँ च्यानलमा गएर भिजिट गर्नुहोला। र मैले चाहिँ हाम्रो कोर्ससँग रिलेटेड टपिक्सहरूको मैले डिस्क्रिप्सन बक्समा लिङ्क पनि राखिदिनेछु। ओके, सो त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। Thank you very much. See you in next video. Have a good day.